दर्शकवृन्द, हामी यतिखेर चाहिँ सम संस्कृति पार्कमा यतिखेर गोर्खा चौतारीमा हामी प्रवेश गरिसकेका छौँ। र यतिखेर चाहिँ आज हामी यहाँको अपडेटबारे हामी जानकारी गराउनको लागि यतिखेर चाहिँ हामी उपस्थित भइसकेका छौँ। त्यतिखेर चाहिँ सम्म चाहिँ हामीलाई हेरेर साथ दिनुहोला। हामीसँग यतिखेर मामा जोडिसक्नु भएको छ।
मामा आज के को झिलिमिली गर्दै हुनुहुन्छ नि मामा है?
होइन, यो नमस्कार छ तपाईँहरूलाई।
हजुर
आज चाहिँ हामी ट्रायल जुन बिजुली कस्तो के हुन्छ भन्ने कुरो, तर अलिकति रात पो परेको छैन हजुर।
हजुर हजुर हजुर। अब राति चाहिँ मजाले देखिन्छ, आज राति हेर्छौँ।
अब त्यही विचारले अब भने जस्तो सामान नपाए तापनि अब नेपालमा जे छ त्यही स्ट्यान्डर्डै गर्न खोजेको छौँ हामी है।
हजुर।
अब जम्मा यो स्ट्रिट लाइट चारवटा छ, अनि यो भित्र तिनवटा, अनि जम्मा चाहिँ 12वटा छ फ्लोर लाइट हेलोजिन है।
कतिवटा बत्ती मामा जम्मा? हजुर, 12वटा चाहिँ हेलोजिन।
तर 90 वाटको चाहिँ 4वटा छ, ए 5वटा, अरू चाहिँ अलिक सानो।
हजुर। गोर्खा चौतारी वरिपरि चाहिँ कतिवटा छ मामा?
त्यही त तपाईँको यहाँ ठुलो चाहिँ अब तपाईँको 50को चाहिँ 90को चाहिँ 5वटा छ, अर्को चाहिँ तपाईँको 30को चाहिँ तपाईँको अब यो लाइनको भयो स्ट्रिट लाइट प्लस भित्र 4वटा छ हजुर, गर्दाखेरि 7वटा स्ट्रिट लाइटको जम्मा चाहिँ।
एउटा, दुईटा। हजुर हजुर। भनेपछि आज पहिलो झिलिमिली हेर्दैछौँ मामा।
हजुर, म पनि त्यही हो, यहाँ मेरो एक्साइटेड भन्दा पनि आफ्नो अनुभवलाई कतिको प्रयोग त्यहाँ कतिको, किनभने अब एउटा दुःखको कुरो चाहिँ जुन यो बत्तीहरूको इलुमिनेसनको उ नै छैन कि तपाईँको कम्पनीको एउटा डाइरेक्टिभ या त उसको त्यो स्पेसिफिकेसन छैन यसको, त्यसले गर्दाखेरि एउटा अन्दाजकै उसमा चल्ने छ होइन।
एक्साइटेड हुनुहुन्छ मामा? प्रयोग गर्नु भएको छ। हजुर हजुर
तर मैले चाहिँ अहिले 150 लक्स चाहिँ मिनिमम जमिनमा झर्ने हिसाबले गरेको छु। अब हेरौँ के हुन्छ हजुर।
है
जुन चाहिँ 150ले चाहिँ तपाईँले यसो पढ्नुसम्म सक्नुहुन्छ है।
हजुर। तपाईँको यो चाहिँ अहिले सामान नपाउने कुरा सुरुमा पनि गरेका थियौँ तपाईँलाई मैले है।
हजुर,
आज यो सामान यति जुक्ताउनुको लागि कति सङ्घर्ष गर्नु पर्यो मामा?
साह्रै त परेन, किनभने काठमाडौँ कता अरू टाढोबाट ल्याउँदाखेरि चाहिँ पछि विशेष मर्मतहरू गर्दा समस्या पर्ने हुनाले मैले चाहिँ लोकलमै उहाँकै तर्फबाट गर्दाखेरि चाहिँ पछि उनीहरूले सप्लाई गर्नु सक्थ्यो होइन।
हजुर
हो, त्यो विचारले गर्दाखेरि मैले 3-4 ठाउँ यहाँ कोटेसन गरेँ। कोटेसन गर्दाखेरि अब यहाँको ठुलो भनेको तपाईँको केसी र एउटा माथि कोसी रहेछ, अनि मैले चाहिँ अहिले केसीको चलाएको छु, उहाँलाई नै जिम्मा दिएको छु हजुर।
हजुर है।
यो
अब यो चाहिँ तपाईँको एक प्रकारले दिउँसो जस्तो झिलिमिली देखिँदैछ आज गोर्खा चौतारी
हजुर, अब माथिको उज्यालो र तल जमिनबाट रिफ्लेक्ट भएको जमिनको उज्यालो चाहिँ अनुभव गरौँ न सबैले हजुर।
है। हस् मामा, धन्यवाद।
हस् त हुन्छ, धन्यवाद छ।
भरे हामी हेर्छौँ अब है त
हस् त हुन्छ, धन्यवाद छ। त्यसपछि एउटा बत्ती टोयलेटतिर बसाउँछ, एउटा चाहिँ यो जुन यो हाम्रो पुललाई निशाने पुललाई चाहिँ एट्याच गरेर यो बाटोलाई यता देख्छ हजुर।
बाटोलाई। हजुर।
यसमा दुईवटा फ्लोरलाई अझै लाउनु बाँकी छ
ए भनेपछि यो हटको पनि माथि छाना देखिँदो रहेछ होइन मामा?
यो छान त्यसले चाहिँ एउटा तपाईँको दुईपट्टि एउटा टोयलेट जुन पूर्वपट्टि फर्किन्छ भने एउटाले चाहिँ यो निशाने हट ब्रिजलाई चाहिँ कभर गरेर यो उकालो निस्किन्छ हजुर,
राति यसो देख्यो भने चाहिँ साह्रै राम्रो देखिने रहेछ। हजुर हजुर। ए बाँकी रहेछ है मामा।
बाँकी छ त्यो सामान आइसकेको छ।
मामा समग्रमा भन्नुपर्दा गोर्खा चौतारी साँच्चै गजबको चौतारी बन्यो नि मामा।
यो हजुर एक किसिमको नयाँ युनिक नै भनौँ होइन।
हजुर
तर यहाँ अब स्किलको कामहरू समय लाग्ने चाहिँ किनभने धेरै बुट्टाहरू अनि यो लेख्ने कामहरू, टाल्ने कामहरू, त्यसले गर्दाखेरि समय धेरै लागेको र मिस्त्रीहरू धेरै लागेको कारण चाहिँ त्यो हो मुख्य चाहिँ।
हजुर। 1946 सालमा होइन, सन् 1946मा जुन ब्रिटिस इन्डियन छुटेको रहेछ सिङ्गापुर होइन, आज चाहिँ यो चाहिँ 2025 सालमा आएर सन् 2025मा आएर धरानमा ती पल्टानहरू सबै जिआरहरू यहाँ एकदेखि अहिलेसम्म जति जिआर छ सबैको यहाँ चाहिँ तपाईँको लोगो होइन ब्याज देख्न पाइने भयो मामा।
हजुर हजुर, यो किनभने पहिला गोर्खालीहरू तपाईँको बेलायतमा मात्रै हुन्थ्यो।
अत्यन्त ऐतिहासिक भयो।
तपाईँले भने 1946 सालबाट चाहिँ जुन अब इस्ट इन्डिया भन्ने थियो, त्यहाँबाट चाहिँ अब गोराहरूले नेपाललाई जुन उनीहरूले आक्रमण गर्दाखेरि नसकेको कारणले उनीहरूले नै फेरि गोर्खालीलाई चाहिँ प्राथमिकता दिएर भर्ती गराएको।
हजुर
त्यसपछि चाहिँ जब यता इन्डियाको समय भएपछि चाहिँ मलाया ब्रुनाईतिर पनि काम गयो, त्यहाँबाट चाहिँ पल्टनहरू छुट्यो।
हजुर
त्यसले गर्दाखेरि चारवटा मेजर हामी अब युनिट भन्छौँ, जस्तै फर्स्ट जिआर, सेकेन्ड जिआर, अब र 7 GR, 6 GR, 7 GR र 10 GR, चारवटा बटालियन चाहिँ उनीहरू मलेसियामा जाने भएको।
हजुर।
त्यसले गर्दाखेरि त्यही भएर third GR, fourth GR, fifth GR, 9 GR, 8, 11 चाहिँ इन्डियामा पाइन्छ है।
ए
त्यही हो। अब त्यही चारवटा बटालियन गएकोबाट चाहिँ फेरि पछि त्यहीँबाट सपोर्टिभ युनिट भन्छौँ, जस्तै गोर्खा इन्जिनियर, त्यसलाई जिइम भन्थ्यो, अनि एउटा सिग्नलको एउटा गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट जिटिआर भन्छौँ, यिनीहरू बनेको हो।
ए
त्यहाँबाट पछि चाहिँ भर्ती गराउँदाखेरि नै आफ्नो आफ्नो अब युनिटमा हामी चाहिँ कोर युनिट भन्छौँ, जुन सपोर्टिभ युनिट हो है।
हजुर
हामी चाहिँ अब उहाँहरूलाई इन्फेन्ट्रीले बस्ने, अब उहाँको बाटो पुल अब सबै गर्नु काम चाहिँ हामी आफ्नो आफ्नो, जस्तै इन्जिनियरले सबै काम गर्छ।
हजुर
म पनि एउटा इन्जिनियर पल्टनको भएको हुनाले अब हाम्रो काम चाहिँ कुनै युद्ध भयो भने तपाईँको जानु पर्यो भने पनि अब ट्याङ्कहरू यिनीहरू सबै जानेको लागि बाटो भयो भने, समुद्रमा लानु छ भने त्यहाँ अब वाटरम्यानसिप भन्छौँ होइन, इम्प्रोभाइज राफ्टर बनाएर हुन्छ, कसरी हुन्छ त्यो तार्ने काम गर्छौँ, पुलहरू बनाउने काम, अर्को सिपाहीहरू बस्ने ठाउँहरू एकोमोडेसन बनाउँछौँ भने जिटिआरले चाहिँ ट्रान्सपोर्टेसन उनीहरूलाई चाहिँ ठाउँ ठाउँ पुऱ्याउने कामहरू गर्छ।
हजुर
सिग्नलले चाहिँ उनीहरूले मेन हेड क्वार्टरबाट कमान्ड गर्छ।
हजुर हजुर। भनेपछि एउटा लाउरेहरूले एक बनायो गोर्खा चौतारीले होइन?
त्यही छ। हजुर हजुर, गोर्खा अहिले त्यसलाई चाहिँ अब अहिले चाहिँ खासमा सिङ्गापुर चाहिँ के भने पक्का सरकारबाट पनि उनीहरू नभएर एउटा उहाँ रानीलाई मागेको हुनाले उनीहरूलाई सानो युनिट मात्रै लगेको थियो। तर गोर्खालीको जुन इमान्दारी र उहाँको एउटा धैर्यताले गर्दा चाहिँ पछि उहाँहरूलाई फेरि भर्ती गोर्खालीकै के अरे ब्रिटिसकै तर्फबाट लगेको, त्यही भएर उसले छान्ने पनि अहिलेसम्म ब्रिटिसले नै गर्छ, ट्रेनिङ गराउने इत्यादि हल्का, अनि आफ्नो पल्टनलाई चाहिँ उनीहरूले आफ्नो आफ्नो तरिकाले गर्छन्।
ए
हजुर, त्यही छ।
हस् हस् मामा, thank you.
हुन्छ।
हुनुहुन्छ? नमस्कार नमस्कार हजुर। आज गोर्खा चौतारी झिलिमिली है। नमस्कार नमस्कार नमस्कार
नमस्कार मामाहरू।
नाइट लाइटिङ कस्तो हुन्छ त भनेर है हजुर।
ल नमस्कार हजुर, नमस्कार नमस्कार मामाहरूलाई नमस्कार, ल
ओहो
यतिखेर चाहिँ हाम्रो लाहुरे मामाहरूको ठुलो भिड जमात यतिखेर भइसकेको छ।
नमस्कार है, नमस्कार। ल
आजको यो गोर्खा चौतारीको आज लाइट टेस्टको लागि उहाँहरू मामाहरू यतिखेर चाहिँ उपस्थिति भइसक्नु भएको छ।
राति अब हामी हेर्छौँ है मामा यताबाट।
यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले।
एकछिन अझै अँध्यारो हुन दिउँ।
मलाई चाहिँ मामा यो यसो हेर्नुहोस् त,
दर्शकवृन्द, तपाईँले यो देखिरहनु भएको छ, यो युनाइटिङ अल the गोर्खासको यो अगाडिको फ्रन्ट साइड हो। यो चाहिँ अहिले रातिको लाइटिङ टेस्ट गर्दाखेरिको यो देखिएको दृश्य हो। यतिखेर धेरैजना मामाहरू यतिखेर उपस्थित हुनुहुन्छ।
यस्तो हुन्छ यता आउनुहोस् त एकैछिन।
दिउँसो जस्तो
यो कङ्क्रिट पेन्ट चाहिँ एकदम टाइम लाग्छ।
यो चाहिँ ठ्याक्क राति देखिएको भ्यू हो।
हजुर
अब यस्तो ल्याउनुलाई चाहिँ यतै टाइम खाँदो रहेछ कि।
हजुर
अनि हाम्रो प्लान चाहिँ अब यो डोनरको नाम चाहिँ पहिला हामीले यहाँ लेखेर टाल्ने प्लान गरेको थियौँ, तर त्यसो गर्दाखेरि अलिकति नराम्रो देखिन्छ भनेर अब चाहिँ हामीले सिधा डोनरको नाम चाहिँ यहाँनिर टाल्छौँ।
हजुर।
यो मेटल प्रिन्टेड नै हुन्छ, साह्रै ठुलो हुँदैन, ठिक यतिमा अटाउँछ, गर्दाखेरि डेकोरेसन टाइपको पनि देख्छ।
ए ए
सबैकोमा त्यही गर्नु।
अब यो जस्तै तपाईँको यो लाइटले चाहिँ यो मोनुमेन्टको यो चिज पढ्न सकिने भन्ने कुरा थियो होइन मामा?
हजुर हो, सकिन्छ, सकियो, मजाले सकियो।
सकियो होइन? यो चाहिँ मजाले एकदम मजाले देखिएको छ।
हजुर हजुर, यहाँ अनि यहाँ चाहिँ स्ट्रेट टाइपको दुईवटा आउँछ फेरि कङ्क्रिट पेन्स, यहाँ एउटा आउँछ फेरि।
हजुर हजुर, अवश्य देखियो। र अब
यतिको त मजाले पढ्नु सक्यो नि।
हामी यता जान्छौँ र
हजुर, यहाँको लागि हजुर अलिकति यो माथिको लामा त्यो लाइट पुगेन।
हजुर यो सिङ्गापुर पनि अत्यन्तै राम्रो पढ्न सकिने भएको छ, यो यहाँ देखिरहनु भएको छ।
हो हो,
अब
इभन हामीले यहाँभित्रको त्यो डोनर सरको नाम पनि पढ्न सकिन्छ, हेर्नुहोस् त।
सकिने रहेछ है।
हो, भित्र बाहिर दुइटै मजाले लाइट दियो नि। र
अब समस्या भनेको यो मोनो यो खुकुरीको होइन मामा?
तलको यो माथिको मात्रै गर्दा हामी एकचोटि खुकुरी राखेर यत्तिकै एकचोटि टेस्ट गर्छौँ।
हजुर हजुर,
भोलिबाट राख्न सुरु गर्छ भनेर हाम्रो रोजन आर्ट्सबाट खबर पाइयो।
खुकुरी
उहाँले त्यो राखिसकेपछि एकचोटि फेरि टेस्ट गर्छौँ।
हजुर,
अनि अब के अरे माथि प्रश्न देख्यौँ भने मुनि त यतिको त समस्या देखिएन नि।
प्रब्लम भएन।
अब इभन यो भित्रभित्रको पनि सबै राम्रो तरिकाले देख्न सकियो।
हो हो हो,
साहबहरू, साहब यतापट्टि आउनुहोस् त हजुर। साहबहरू तपाईँहरू यतापट्टि आउनुहोस् न।
ओ यहाँ माथि गाडी रोकेर मान्छेले हेर्दैछन् कि किन?
हो होइन, तर यहाँ भित्रको त अहिले हेर्दै जाँदाखेरि त एभ्री सिङ्गल आइटम हामीले सकिँदो रहेछ।
सकिन्छ
पढ्नलाई पनि समस्या भएन, इभन त्यो भित्ताको पनि सबै पढ्न सकिँदो रहेछ।
देखिन्छ।
अनि यता यो जुन बाहिरको त अब ठुल्ठुलो त त्यसै पढिन्छ, अब उतापट्टिबाट कस्तो देखिन्छ कतैखेरि अब भोलिबाट यो खुकुरी राख्न सुरु गर्छ। खुकुरी राखिसकेपछि एकचोटि यही भइरहेको लाइटबाट एकचोटि टेस्ट गरौँ र दिन्छ भनेदेखि किन हामीले एक्स्ट्रा बढेन होइन।
फेरि चेक गर्नुपर्छ सर।
अब यो थप्नको लागि त त्यहाँ लगभग सबै पुरिसकेको, त्यहाँदेखि त्यहाँसम्म खन्नु पऱ्यो, यहाँदेखि त्यहाँसम्म खन्नु पऱ्यो। अब यो तलकोहरूलाई फेरि माथि उचाल्नलाई त्यहाँ फेरि गाँस्नु पऱ्यो होइन।
समस्या हुन्छ।
नहुने त होइन, हुन्छ, तर उही टाइम फ्याक्टर, हाम्रो अर्कोतिर बजेटको प्रब्लम। हजुर हो हो हो।
अलिकति छुने बित्तिकै फेरि अर्कोतिर फेरि धेरै परिहाल्छ नि।
के कस्तो लाग्छ तपाईँलाई? एकचोटि घुमेर हेर्नुभयो वरिपरि, यस्तो त प्रश्न पढ्न सकिन्छ नि होइन? हेर्नु होइन, रात अँध्यारैमा बस्यो भने यतिको त हेर्नु सकियो नि।
धेरै राति राति बस्ने कुरो हुँदैन होइन, साँझ जस्तो देख्नु
यो कुना भित्ता सबै देखियो त, यी ल सबै प्लिन्थमा। अब यहाँ ब्याच बस्छ होइन, प्याचको मुनि प्रत्येक पल्टनको स्टोरी बस्छ, पढ्न सकियो नि। गोपाल सर,
अब एकचोटि खुकुरी राखेर
अब यो वरिपरिको जति पनि हामीले राख्ने इन्फर्मेसन हेर्नको लागि त कुनै प्रब्लम देखिएन, एकदमै कुना भित्ता सबै प्रष्टसँग देख्न सकिन्छ।
हजुर,
मात्रै अब बाहिरबाट हेर्दाखेरि यो माथिको खुकुरीलाई चाहिँ अब त्यति राम्रो लाइटिङ नपुगेको जस्तो देखियो। गर्दाखेरि एकचोटि यो राखिसकेर एकचोटि हेरौँ न।
लगाएर हेर्नु न नि, लगाइसकेपछि हेर्नु नि,
त्यो यसो गरौँ न सर, त्यो दुई ठाउँ लाइट आउँछ होइन, यो माथि फर्केको लाइट आउट हुन्छ, अनि यो अगाडि तपाईँको दुईवटा लाइटको बिचमा एउटा लाइट आउँछ, त्यो लाइट चाहिँ तपाईँ गेट र यता फोकस गरेको हुन्छ, अनि तपाईँ यो लाइटको अलिकति हाइट एडजस्ट गर्नुपर्ने हुन्छ।
अँ अँ हो अँ अँ
त्यसपछि चाहिँ हेरौँ, खुकुरी अहिले पनि यहाँ अहिले हामीलाई थाहा नभएर हो कि, तर खुकुरी पनि
अँ हो
लगाएर देखिन्छ होला,
बल्नु चाहिँ मजाले बल्छ, किनभने लाइट चाहिँ
देख्छ।
देख्छ।
अनि हामीलाई त्यो के अरे हाम्रो फोकस बिगारेको उ त्यो लाइट ल्याऊ माथिबाट हेर्दाखेरि गर्दाखेरि झन्डै काम गर्छ जस्तो लाग्यो, किनभने यो कुना कुनाको पनि एकदम प्रष्ट हेर्नु सकिँदो रहेछ कि यहाँ उभिएर।
फुल्ली नै गएको छ। माथि फर्केकोले
मैले त्यही भएर तपाईँको यो
हो
जति रात हुँदै गयो उति झन् उज्यालो हुन्छ
चाहिँ मैले
हो
लाइटले त,
150 लक्सको लागि चाहिँ मैले हिसाब गरिसकेँ अन्दाजले है, किनभने डाइरेक्सन पाइनँ, केही पाइनँ।
जो जो गर्दाखेरि
अनि मैले यो लगाएको ठाउँमा अब तल गएर हेर्दाखेरि अहिले तपाईँले त्यो पाउनु सक्नुहुन्छ है।
हो सकिन्छ, कहीँ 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 छेक्दैन।
अब यसपछि मैले चाहिँ अलिकति खुकुरी चाहिँ
गोलो भएर छेक्दैन।
हो
यही हाइटले गर्दाखेरि यो चाहिँ तपाईँको अर्को सकिएन कि अब पैसाको कुरा आयो है, हो त्यसले गर्दाखेरि यो दुईवटा पाइप जोडेको मैले कि अब यसलाई अलिकति माथि गर्नु
जो हुन्छ। के अरे अहिले हाम्रो गोपाल सरले भन्नुभएको जस्तो यता माथिको त्यो उँभो फर्केको लाइटलाई निकालौँ, अनि उतापट्टिको दुईवटा लाइट लगाउँ, अनि यहाँ कहाँनिर थप्ने प्लान गर्नुभयो तपाईँहरूले?
त्यो त निकाल्यो
हो त्यति भएपछि चाहिँ
हुन्छ। ल पैसा थप्यो अलिकति हजुर,
होइन ठिकै छ, काम होस्। अनि
नभए 5 लाखमा कसरी सक्नु भने हजुर।
सर हाम्रो मेन टार्गेट भनेको यो जुन माकुराको जाल जस्तो हट्नु हो, यो माथिको
यो चाहिँ मैले त्यही हो उहाँहरूलाई भने यो त हाम्रो होइन, अनि मैले लु न तपाईँहरूले हटाइदिनुहोस् भनेको छु, तर यो तपाईँकै इलाकामा पऱ्यो हुन्छ कि कसले हो कसको हो भने
यो यिनीहरू तारहरू
होइन।
मैले पहिला त बिजुली पावर त त्यहाँबाट तान्नु खोजेको है, तर के यो अर्कैको परेको हुनाले माथिबाट तानेको अहिले।
यो कता कता गएको छ
सबैमा
यो अर्कै हो, अर्कै कहाँ लगेको छ त्यो उँधो रहेछ, त्यो घरमा छ, घरदेखि उँभै लगेछ
यसलाई घुमाएर यता कुना कुना लानु पऱ्यो। यो माथिबाट लगेको भोलि
यहाँ हाम्रो होइन हो, यो त कसरी हटाउने भनेको
ऊ तल्लो बाटैबाट जानु पऱ्यो, तल्लो छेउछेउै लानु पऱ्यो।
सब त्यो हाम्रो खुकुरीलाई अहिले टेन्सन छैन कि वान्स लगाइसकेपछि हेरौँ होइन, यसलाई भयो भने स्टिल फोकस गर्ने लाइट प्रब्लम हुन्छ पर्दैन।
अनि यो तलको नि हामीलाई कथाले माग्यो भने त्यहाँ दुईवटा पाइप हामीले अलरेडी निकालेको छौँ कि पछि त्यो ल्यायो भने चाहिँ फेरि सबैलाई एक एकवटा यस्तो डाउन लाइट पनि दिनु मिल्छ कि त्यो चाहिँ पछि हो त्यो।
प्रष्ट होइन नजाउँ, यतिको त एकदम इनफ, मोर देन इनफ, कोठा जतिको उज्यालो देखियो नि त।
अब हाम्रो होइन मेन हाम्रो यो चाहिँ तपाईँको रातिको चाहिँ एउटा नाइट सेक्युरिटी अनि रातिको भिजिटर अचानक आयो भने कसो देख्नेलाई मात्रै त्यो भिजिटिङ टाइम 7 बजी बन्द हुन्छ, त्यसले गर्दा त्यो झर्की झर्का उज्यालो पर्दैन क्या हाम्रो।
हो त्यही हो, यतिको काफी छ होइन, देखिँदो रहेछ। अघि त्यसले हाम्रो आँखाको फोकसिङ बिगारिदिएको मात्रै। यहाँ आएर महिला सम्मान चौतारी अलिक परतिरबाट चाहिँ नगरपालिकाको त्यो साउन्ड बक्सहरू बत्तीहरू त्यहाँ छ, त्यहाँदेखि उता लाने भनेर हामीले त्यो गरेको गर्दा यो मुभ हुन्छ गर्नु।
मामा, आज गोर्खा चौतारीको लाइट टेस्ट अथवा लाइट अन भयो, कस्तो भयो मामा?
हजुर,
कतिको चित्त बुझाइ छ, कस्तो देख्नुभयो तपाईँहरूले? आज यत्रो टिम हुनुहुन्छ होइन?
हामीले जे सोचेका थियौँ अलिकति हामीले सोचे जस्तो भएन। गर्दाखेरि लाइटिङहरू थप्नुपर्ने अवस्था देखियो। सुरुमा हामीले यो व्यापक रूपमा डिस्कस गरियो, तर अब एक्चुअल ग्राउन्डमा देख्नु र के अरे प्लान गरेर गर्नुमा फरक हो। गर्दाखेरि अहिले हामीले ग्राउन्डमा देख्यौँ, गर्दाखेरि अहिले हामीले डिस्कस गरे अनुसार उतापट्टिको यो दुईवटा लाइट, त्यो गेट बाहिरपट्टिको त्यो ठुल्ठुलो हेलो लाइट तिनीहरूलाई अलिकति उचाल्नु पर्ने देखियो। अनि यतापट्टिबाट यो सिङ्गापुर महिला सम्मान चौतारीको उता बायाँपट्टिबाट एउटा त्यहाँबाट दिनुपर्ने भयो, एउटा चाहिँ यहाँबाट। र यति दिएपछि चाहिँ विशेष गरी हाम्रो सेन्टर फोकसिङ चाहिँ यो भित्र हो।
हजुर, कुना? हजुर
गर्दाखेरि अब यो माथि मोनुमेन्टको टपमा अब 8वटा खुकुरी बस्छ, अब अहिलेको लाइटले त त्यो पर्याप्त मात्रामा दिँदैन, देखिँदैन।
हजुर
प्लस अनि त्यहाँ मुनिको त्यो जति पनि मेन हाम्रो हिस्टोरिकल के अरे जति पनि के अरे शिलालेखदेखि लिएर त्यो पल्टनको ब्याचहरू सबै त्यहाँ रहने हो। गर्दाखेरि त्यहाँ पर्याप्त मात्रामा लाइट नपुगेको हुनाले अहिले हाम्रो सल्लाह अनुसार चाहिँ यो दुईवटा पोल चाहिँ थप्नै पर्यो अनिवार्य। अनि जुन यो यहाँ माथि फर्किएको छ यो लाइटलाई निकाल्छौँ, यता फर्किन्छ।
हजुर
अनि यहाँनिर उभिएको यो पोलबाट चाहिँ एउटा ठुलो लाइट यता जान्छ, एउटा सानो लाइट यता फर्किन्छ, जसले गर्दाखेरि अनि अहिले ऊ माथि यो इन्टेक 180 नम्बरी हटको यतापट्टि जुन पोल छ त्यहाँ दुईवटा लाइट हुनुपर्ने, एउटा उता फर्केको, एउटा यता यो सिताङ ब्रिज र लाभुङ पोइन्ट, लाभुङ भ्यू पोइन्टतिर फर्किनु पर्ने, त्यो चाहिँ लाउनु भ्याउनु भएन चाहिँ उहाँले गर्दाखेरि त्यति भएपछि चाहिँ झन्डै हामीले सोचे जस्तो हुन्छ होला।
हटमा हजुर जङ्गललाई हजुर
तर हामीले एभ्री सिङ्गल यो मिनी चौतारी माथि लाभुङ भ्यू पोइन्टको सबै उसमा चाहिँ राख्ने प्लान चाहिँ नगरेकै हो।
ए
किनभने यति भए दुःख सुख घुम्नको लागि अब हाम्रो म्याक्सिमम् भनेको 6:30 7 बजीसम्म हो खुल्ने होइन, त्यतिन्जेलमा अब सबै निक्लिसकेको हुन्छ।
हजुर
हामीले त्यो सोचले चाहिँ त्यो सबै कुनाभित्र चाहिँ नलगाएको। अब यो लगाएर एकचोटि फेरि हेर्छौँ, त्यहाँबाट भएन र कभरेज अझै भ्याएन र फेरि लाउनु पर्ने अवस्था आयो भने फेरि हामी सल्लाह गर्छौँ।
हजुर। सम्पूर्ण दाताहरूले मामा आज एउटा खुसीको हामी क्षणमा छौँ र खुसी बाँडिरहेका छौँ।
हजुर हजुर
दाताहरूलाई देश विदेशबाट हेरिरहनुभएका गोर्खा चौतारीका सम्पूर्ण मेम्बरहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई हामीले यो अपडेट दिइराखेकै छौँ। अहिले हामी यो जुन 27, हजुर हिजो पनि मैले भनेँ, जुन 27 चाहिँ हाम्रो लगभग यहाँको यो डेकोरेसनको काम चाहिँ फाइनल डेट हो भनेर हामीले भन्दै आएको छौँ। गर्दाखेरि आज लाइट टेस्टिङ, अब भोलिबाट सायद यो भित्रको यो खुकुरी राख्ने, पल्टनको ब्याचहरू राख्ने, यो शिलालेखहरू टाल्ने कामहरू सुरु हुन्छ। अनि यो बिहिबारभित्र चाहिँ जसरी यो सबै सघाउने हाम्रो प्लान। अलिकति हामीलाई टाइम लगाएको चाहिँ यो कङ्क्रिट बेन्चले चाहिँ टाइम खाइदिइराखेको छ। अब यो चाहिँ अब त्यो टाइलवालाहरूले एकदमै मेहनत गरेर गर्नुपर्ने भएको हुनाले त्यो हतारिएर गर्ने काम पनि छैन, जसले गर्दाखेरि उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी टाइममै छौँ, अहिलेसम्म टाइममा छौँ। अन्तमा रह्यो भने सायद यो कङ्क्रिट बेन्चहरू एक दुईवटा हामीले 27 तारिकभित्रमा सघाउनु गाह्रो हुन्छ कि, नत्र भनेदेखि अरू चाहिँ सघाउँछौँ। गर्दाखेरि उहाँहरू सम्पूर्ण जसले हेरिराख्नु भएको छ हजुरहरू ढुक्क हुनुहोस्, हामी टाइममा क्याचअप गर्नलाई त्यसरी कोसिस गर्दैछौँ, हुन्छ नै होला भन्ने विश्वास दिलाउन चाहन्छु उहाँलाई।
Thank you मामा।
हजुर,
सर, यो बत्ती बल्ने समय चाहिँ कस्तो, रातभरि नै बल्ने हो कि के हो? यो फिक्स समय हो यो?
यो चाहिँ हामीले पछि अब नगरपालिकासँगै हामीले सल्लाह गर्नुपर्छ, किनकि हामीले यो बनाइसकेपछि नगरपालिकालाई नै हस्तान्तरण गर्ने, उहाँले कसरी म्यानेज गर्नुहुन्छ।
हजुर
अब यो उहाँलाई जिम्मा दिइसकेपछि त सबै यो बिजुलीको बिलदेखि लिएर हरेक कुरो म्यानेज गर्ने त उहाँहरू नै हो।
हजुर।
गर्दाखेरि अब रातभरि बाल्ने, सर्टेन टाइममा अफ गर्ने त्यो त उहाँहरूको टाइमिङमा चल्नुपर्ने हुन्छ।
ए हुन्छ ल, धन्यवाद।
हुन्छ।
यतिखेर चाहिँ गोर्खा चौतारीमा यतिखेर चाहिँ लाहुरे मामाहरूको ठुलो भिडमा जम्मा त्यतिखेर भइसकेको छ। आज लाइट टेस्टको लागि चाहिँ लाहुरे मामाहरू चाहिँ यतिखेर चाहिँ यहाँनिर उपस्थित भइसक्नु भएको छ।
यस्तो कहाँ सोचिन्थ्यो यहाँ त निङ्ग्रो हुन्थ्यो अलिक कोही कोही बेला पहिला जमानामा होइन, कता कता लाजिमे साग हुन्थ्यो अलिकति खोला खोला यहाँ भारी बोकेर हिँड्दा।
हजुर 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 है
अहिले यस्तो भयो हेर्नुहोस् यहाँ होइन। तर जिम्मु लाजिमे त अझै लगाए हुन्छ, एकदम राम्रो हुन्छ।
है।
गार्डन ट्र्याप पनि लाउन सकिन्छ। ल
जस आज एकदम एक्साइटेड खुसी हुनुहुन्छ मामाहरू।
एकदम खुसी छ हेर्नुहोस् न, यस्तो झलल राति यस्तो भयो होइन, एकदम रमाइलो।
हजुर हजुर
त्यो ठिक्क शामको टाइममा राखेको प्रोग्राम पनि त्यो कारणले।
हजुर, जति अँध्यारो त्यति राम्रो
र हेर्नुहोस् न एकदम राम्रो, जति अँध्यारो उति राम्रो। फेरि लाइटले ठाउँ ठाउँ एकदम बिम दिएको छ, राम्रो एकदम शोभा दिएको छ,
अझै बल्नु पर्ने, अब यहाँ लाउनु
है।
शोभनीय छ हाम्रो भनौँ।
हस् हस्,
दर्शक पनि तपाईँले यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर चाहिँ लाहुरे मामाहरू आज यो लाहुङ भ्यू पोइन्टबाट आज यो लाइट टेस्टको लागि चाहिँ मामाहरू चाहिँ यतिखेर चाहिँ यहाँनिर चाहिँ यतिखेर चाहिँ ठुलो मात्रामा यतिखेर चाहिँ भिड राख्नुभएको छ। यहाँबाट अहिले चाहिँ लाहुरे मामाहरूले चाहिँ आज यहाँनिर चाहिँ आज लाइट टेस्टको लागि उहाँहरूले यहाँ चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
राम्रो हुन्छ है। हस् हस्। ए यतिखेर हाम्रो धनबोल मामा हुन्छ। मामा सेवा र नमस्कार।
धन्यवाद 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 भान्जा।
मामा आज त मामा एकदम ह्याप्पी देख्छु नि।
हजुर हजुर, अब म सधैँ नै ह्याप्पी नै हो भान्जा।
मामा जय गोरख भनेर हिजो गर्नुभयो मामा होइन, आज त्यो पल्टनको याद आउँछ नि यहाँ हेर्दा।
हजुर हजुर, त्यो पल्टनको त अब हामी पल्टनमा गरिराखेको काम, कुदिराखेको, त्यो जस्तो अब जय गोराखहरू नाराहरू हाम्रो मोटोहरू हामी भनिराखेको, त्यस कारणले त्यहीकै झल्को आउँछ कि हामी
हजुर, आज त्यो मोटो लेखिएको ठाउँ झिलिमिली भयो होइन।
झेलमेल भयो।
कतिको पल्टनको याद आयो मामा आज यो हेर्दा?
पल्टन त अब यो हाम्रो जति पनि छ हाम्रो यो ग्रुप ठुलो एउटा हाम्रो केन्द्र भन्छौँ हामीले, अनि केन्द्रबाट बिस्तारो बिस्तारो हुँदै हुँदै पल्टन हुन्छ, पल्टनबाट हुँदै कम्पनी हुन्छ, कम्पनी हुँदै प्लाटुन, प्लाटुन हुँदै सेक्सन हुन्छ।
हजुर
त्यस्तो गरेर अब त्यो ग्रुप त त्यो पनि हो, तर यो अहिले चाहिँ यसरी चाहिँ हामी जुटेको छौँ कि यो 1947 1947भन्दा पहिला त हामी एकै ग्रुप थियौँ।
हजुर, 47 पछि छुटेको, अब यहाँ एक भयो।
एउटा यो 47 पछि चाहिँ अब ब्रिटिस इन्डिपेन्डेन्ट भएर उता ब्रिटिसले लगो, अनि अहिले यहाँ फेरि हामी एक ग्रुप एकट्ठा एकजुट हुने चाहिँ हामीले यो गोर्खा चौतारीले हामीलाई चाहिँ एकजुट हुने चाहिँ मौका पाएको छ।
हस् मामा, thank you.
हजुर धन्यवाद।
यतिखेर आज लाइट टेस्टको लागि आज चेलीहरू पनि यतिखेर उपस्थित हुनुहुन्छ।
होइन, तपाईँहरूको कोसिस आज उज्यालोमा परिवर्तन भयो है, कति खुसी हुनुहुन्छ?
हजुर अनि जस्तो हाम्रो अहिले चाहिँ लाइट चेक हो मेन चाहिँ होइन, उज्यालो कति दिने भन्ने कुरामा अहिले एकदम धेरै ब्राइट लाइट पनि दिनु जरुरी छैन होइन।
हजुर, हजुर हजुर।
बिस्तारै तल
तर अब लाइट बाँड्नु चाहिँ अलिकति बाँड्यो भने चाहिँ यो धेरै उज्यालो हुन्छ भन्ने प्लान भइरहेछ।
बिस्तारै
जस्तो अहिले यहाँ लाइटहरू होइन, यहाँ अब एक दुईवटा लाइट
भनेपछि अझै लाइटहरू राखिन्छ कि यति मात्रै हो?
एन्टी लाइट।
थपेर चाहिँ अलिकति के अरे चारैतिर लाइटको ब्यालेन्स गर्ने मात्र काम हो। यतिको उज्यालो ठिक छ होइन, तर अलिकति लाइटको एङ्गलहरू मात्र मिलाउने र एक दुईवटा लाइट
हजुर हजुर। ए भनेपछि अलिकति यसरी यहाँबाट हेर्दा एन्टी लाइट है, फोटो खिच्दा पनि होइन, एन्टी लाइट चाहिँ अलिकति पर्ने रहेछ, अलिकति मिलाउनु पर्ने देखियो होइन लाइटको एङ्गल हो।
थोरै मिलाउनु पर्ने छ। त्यसमा एक दुईवटा लाइटहरू हामी खेलेर चाहिँ मिलाउँछौँ त्यसमा। अब अहिले यहाँ हामी फेरि सरसल्लाह गर्छौँ होइन, कता कुन कुन लाइट खेल्ने भनेर, अनि त्यसपछि गर्छौँ नि।
हजुर हजुर। फेरि पनि टेस्ट हुन्छ होइन?
त्यसपछि फेरि टेस्ट गर्छौँ।
ल हुन्छ दाजु, धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शक पनि तपाईँले यतिखेर देख्न सक्नुहुन्छ, यो चाहिँ लाहुङ भ्यू पोइन्टबाट झर्दाखेरिको यो बाटो हो। यसमा साइडमा लडिन्छ भनेर उहाँहरूले रेलिङ पनि लगाउनु भएको छ मामाहरूले। यतिखेर धेरै मात्रामा उहाँहरूले धेरै पसिनाहरू बगाउनु भएको छ। उहाँहरू त्यसैको लागि आज लाइट टेस्टको लागि यतिखेर चाहिँ यहाँनिर धेरैजना उपस्थिति भइसक्नु भएको छ। म तपाईँलाई देखाउँछु। यतिखेर चाहिँ आज लाहुरे मामाहरू यो भिडमा, यो जमातमा आज यो गोर्खा चौतारीको लाइट टेस्टमा चाहिँ हाम्रो लाहुरे मामाहरू यतिखेर चाहिँ अवलोकन गर्दै हुनुहुन्छ, कुन एङ्गलबाट चाहिँ लाइटहरू सेटअप गर्दाखेरि, लाइटहरू सेट गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ उहाँले यतिखेर चाहिँ लाहुरे मामाहरूले चाहिँ त्यसलाई चाहिँ अवलोकन गर्दै हुनुहुन्छ, निरीक्षण गर्दै हुनुहुन्छ, कुन एङ्गलबाट लाइटहरू सेटअप गर्दाखेरि ठिक देखिन्छ, यो भ्यूहरूलाई राम्रो देखिन्छ भन्ने बारे उहाँहरूले यतिखेर चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।